अछामको अर्को निर्वाचन क्षेत्रको अवस्था के छ सुशीलजी?
त्यसै गरी अछामको दुईवटा निर्वाचन क्षेत्र रहेको अछाममा यतिखेर क्षेत्र नम्बर 2 मा मतगणना जारी रहेको छ। अहिलेसम्म मङ्गलसेन नगरपालिका र कमलजार नगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ र अझै 3वटा पालिकाको मतगणना गर्न बाँकी छ। झन्डै 20,000 मतगणना गर्न बाँकी छ। अहिलेसम्मको मतगणना अनुसार नेकपा एमालेका तर्फबाट यज्ञबहादुर बोगटी झन्डै 1100 मतले अगाडि हुनुहुन्छ भने नेपाली काङ्ग्रेसका पुष्पबहादुर शाहले उहाँलाई पछ्याइरहनु भएको छ। मतगणना जारी रहेको छ। अछाम 2 नम्बरमा 1 नम्बरको अन्तिम मत परिणाम सार्वजनिक भएको मैले यहाँलाई जानकारी गराइसकेको छु। त्यसै गरी अछाम क्षेत्र नम्बर 1 मा 2074 सालमा नेपाली काङ्ग्रेसका नेता जुन अहिले भर्खरै निर्वाचित हुनुभएको छ उहाँसँगै चुनावमा होमिनुभएका तत्कालीन नेकपा एमालेका नेता हाल नेपाली कम्युनिस्ट पार्टीका नेता भीमबहादुर रावल त्यो बेला निर्वाचित हुनुभएको थियो र त्यति बेला भरत कुमार सर पराजित हुनुभएको थियो।
नमस्कार आदरणीय दिदीबहिनी
अहिले ठ्याक्कै उल्टो भएर नेपाली कम्युनिस्ट पार्टीका नेता पराजित र नेपाली काङ्ग्रेसका नेता भरत कुमार सरले विजय हासिल गरेको अवस्था रहेको छ। नेकपा एमालेको तर्फबाट दीपक बहादुर साउद निर्वाचनमा होमिनु भएको थियो। उहाँले पनि 7,000 मत ल्याउनु भएको छ। 7,386 मतले तेस्रो स्थानमा उहाँ हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका ओमप्रकाश रावलले 1,745 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी अछाम क्षेत्र नम्बर 1 र 2लाई निकै चासो र महत्त्वका साथ हेरिएको थियो। क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भीमबहादुर रावल चुनावमा होमिँदा निकै महत्त्वका साथ हेरिएको थियो भने त्यसै गरी क्षेत्र नम्बर 2 मा बालेन शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाह निर्वाचनमा होमिएको कारणले यस क्षेत्रलाई पनि निकै चासोका रूपमा हेरिएको छ। भूपदेव शाह अहिलेको मत परिणाम अनुसार तेस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी नेकपा एमाले पहिलो स्थान र नेपाली काङ्ग्रेस दोस्रो स्थानमा रहेको छ।
भीमबहादुर रावलको एकदम बलियो प्रभाव रहेको अछाममा अहिलेको परिस्थिति के कारणले सिर्जना भएको अनुमान गर्न सकिन्छ सुशीलजी?
हो, पक्कै पनि नेपाली काङ्ग्रेससँग पराजित, काङ्ग्रेसका उम्मेद्वारसँग पराजित भीमबहादुर रावलको निकै पकड मानेको अछाम जिल्ला मात्र होइन, सुदूरपश्चिमका सबै निर्वाचन क्षेत्रमा उहाँको निकै नै प्रभाव पर्थ्यो। यो पटक भने नेपाली कम्युनिस्ट पार्टीबाट चुनाव लड्दै गर्दा तत्कालीन नेकपा माओवादीका नेता र हाल नेकपा एमालेको चुनाव चिन्ह लिएर लडेका दीपक बहादुर साउद पनि चुनावमा होमिएको कारण त्यसै गरी मत विभाजित भएको भीमबहादुर रावलले पाउनुपर्ने मत तत्कालीन एमालेको मत अहिले दीपक बहादुर साउदले आफ्नो पक्षमा लिएका कारणले पनि उहाँको माहौल त्यति राम्रो हुन नसकेको बुझिन्छ।
गरेको थिएँ। त्यो सङ्कल्पबाट म रद्दी।
त्यसै गरी पार्टी विभाजित भइसकेपछि भीम रावलको कितामा उभिएका अधिकांश नेताहरू नेकपा एमालेतिर फर्किएका र कोही नेता अन्य अन्य पार्टीतिर फर्किएको कारणले पनि उहाँको परिणाम त्यति सन्तोषजनक नआएको देखिन्छ।
अर्को निर्वाचन क्षेत्रको परिणाम कुन बेलासम्म आउला, के अनुमान गर्न सकिने अवस्था छ?
हिजोबाट मतगणना जारी भएको अछाम जिल्लाको क्षेत्र नम्बर 2 मा अहिले झन्डै झन्डै 12,000 मतगणना सकिएको छ। अझै 3वटा पालिका, एउटा पञ्चदेल विनायक नगरपालिका, तुर्माखात गाउँपालिका र ढकारे गाउँपालिका पूर्वी अछाममा पर्दछन्। 3वटा पालिकाको मतगणना बाँकी छ। त्यो मतगणना कम्तीमा पनि भोलि बेलुकासम्म यसको नतिजा आउन सक्ने आकलन गरिएको छ।
हस् सुशीलजी, जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।